सरकारको तर्फबाट दाजुभाइ दिदीबहिनीहरू मार्फत यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि आउँदो वर्ष थप केही लाख जनसङ्ख्यालाई केही लाख थप जनशक्तिलाई रोजगारीका अवसर सिर्जना गर्ने अठोटका साथ सरकार अगाडि बढिरहेको छ। सरकारले बेरोजगार जनशक्तिलाई या त काम दिनेछ या त सरकारले काम दिन सकेन भने तोकिएको मापदण्डभित्र रहेको गरिब परिवारको जनशक्तिलाई सरकारले त्यसको आधा बराबरको न्यूनतम रोजगारीको आधा दिन बराबरको निर्वाह भत्ता दिने प्रतिबद्धताका साथ सरकार अगाडि बढेको छ। यसको तात्पर्य त्यही हो कि सरकार कम्तीमा निरीहका साथ जीवन बाँचिरहेका आम जनताको जीवनमा सामाजिक न्याय प्रदान गर्न चाहिरहेको छ, सामाजिक सुरक्षा प्रदान गर्न चाहिरहेको छ। सरकारले यही अठोटका साथ प्रतिबद्धताका साथ काम अगाडि बढाएको छ। यो पहिलो वर्ष नीति निर्माण, कानुन निर्माण, संरचना निर्माणको एउटा फाउन्डेसन निर्माण गर्ने वर्षको रूपमा सरकारले अवधि व्यतीत गर्न पुग्यो। तर म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, चाहे सरकारले सामाजिक सुरक्षा ऐनको कार्यान्वयनको सन्दर्भ होस्, चाहे श्रम ऐनको कार्यान्वयनको सन्दर्भ होस्, चाहे रोजगारी सिर्जनाको सन्दर्भ होस्, चाहे सिपयुक्त जनशक्ति उत्पादनको सन्दर्भ होस्, चाहे विकास निर्माण लगायतका सरकारका समग्र कामहरूको परिणाम दिने सन्दर्भमा होस्, आउँदो वर्ष सरकारले आम जनताको जीवनमा व्यवहारत परिवर्तनको अनुभूत हुने गरी नयाँ उचाइबाट परिणाम दिनेछ। सरकार यही अठोटका साथ अगाडि बढिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, लामो समयदेखिका विकृति विसङ्गतिहरूको जगलाई सफा गरेर लामो समयदेखिका अनेकौं समस्याहरूलाई समाधान खोज्दै एउटा नयाँ जग निर्माण गरेर नयाँ जगका साथ सरकार अगाडि बढ्ने सन्दर्भलाई केही समय लाग्न सक्दछ। तर म फेरि पनि सरकारको प्रतिनिधिको हैसियतले भन्न चाहन्छु कि आउँदो वर्ष आम जनताहरूले समग्र पक्षमा सुधारको महसुस गर्ने गरी, परिणाम नै महसुस गर्ने गरी, जनताको जीवन व्यवहारमा रूपान्तरित भएको अनुभूत गर्ने गरी सरकारले आफ्ना कामहरूलाई प्रभावकारी बनाउनेछ। सरकारले यही ढङ्गले अगाडि बढ्नेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले दुनियाँमा विज्ञान प्रविधिको विकास र नयाँ नयाँ यन्त्रहरूको विकास सँगसँगै, वृद्धि सँगसँगै जुन प्रकारले मानवीय श्रम, जुन प्रकारले रोजगारी कटौती हुने, सङ्कुचित हुने खतरा देखा परिरहेको छ, यो विश्वव्यापी चुनौतीलाई, यो विश्वव्यापी खतरालाई सम्बोधन गर्ने गरी एकातिर हाम्रा श्रमिकहरूलाई नयाँ उपकरणहरूसँग, नयाँ यन्त्रहरूसँग श्रमिक बनाउने गरी दक्ष बनाउन जरुरी छ भने अर्कोतिर विज्ञान प्रविधि र यन्त्रको कारणले जुन प्रकारले रोजगारीमा कटौतीका खतराहरू देखा परिरहेका छन्, हामीले हाम्रो देशभित्र पनि रोजगारीका वैकल्पिक अवसरहरूको खोजी गर्दै काम गर्ने उमेर समूहको जनशक्तिलाई कामका अवसर प्रदान गर्ने गरी नेपालको तर्फबाट, सरकारको तर्फबाट नयाँ उचाइबाट हामी अगाडि बढ्न जरुरी छ। सरकारले यो खतरालाई सामना गर्ने हिसाबले समेत पनि तयारी गरिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारले आउँदो 5 वर्षभित्र गरिबी, अभाव र बेरोजगारीको कारणले बाध्यताले वैदेशिक रोजगारीमा जाने पीडादायक अवस्थालाई अन्त्य गर्ने अठोटका साथ अगाडि बढिरहेको छ। म फेरि पनि भन्न चाहन्छु, 5 वर्षभित्र बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गरिनेछ। चाहे देशभित्र काम गर्ने श्रमिकहरूको सन्दर्भ होस्, चाहे देश बाहिर विदेशमा काम गर्ने श्रमिकको सन्दर्भमा होस्, कुनै पनि बहानामा, कुनै पनि तागतको आड लागेर, कुनै पनि शक्ति केन्द्रको आड लागेर श्रमिकलाई शोषण गर्ने, ठाउँ ठाउँमा शोषण गर्ने कुनै पनि प्रकारको शोषणलाई सरकारले सहने छैन। कुनै पनि प्रकारको शोषणलाई सरकारले मूक दर्शक बनेर हेर्ने छैन। म सरकारको प्रतिनिधिको हैसियतले भन्न चाहन्छु, श्रमिकमाथि हुने तमाम प्रकारका कुनै पनि प्रकारका शोषणहरू, कुनै पनि नामका शोषणहरू, कुनै पनि तहबाट गरिएका शोषणहरू, कुनै पनि तहबाट संरक्षित भएका शोषणहरू, ती सारा शोषणहरूको अन्त्य गरिनेछ र साँचो अर्थमा श्रमिक पक्ष समाज निर्माण गर्ने गरी, सामाजिक न्याय सहितको समृद्ध समाज निर्माण गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यही अठोटका साथ सरकार अगाडि बढिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, वर्गीय मुद्दाहरू, श्रमिक पक्षीय भावनाहरू प्रतिबद्धताहरू केवल बोल्नको लागि मात्र व्यक्त गरिएका होइनन्। यी जनताको जीवनमा साँचो अर्थमा परिवर्तन दिनको लागि, साँचो अर्थमा सामाजिक न्याय प्रदान गर्नको लागि, साँचो अर्थमा सरकार राज्य जनताको राज्य भन्ने प्रत्याभूत दिनको लागि यी प्रकारका व्यवस्थाहरू व्यवस्थित गरिएका हुन्। यसकारण सरकारको तर्फबाट चाहे चिया बगानमा वृद्धि भएको पारिश्रमिक कार्यान्वयनको सन्दर्भमा होस्, चाहे सामाजिक सुरक्षा ऐनको कार्यान्वयनको सन्दर्भमा होस्, चाहे समग्र कानुनी व्यवस्थाहरूको कार्यान्वयनको सन्दर्भमा होस्, ती सबै फेरि पनि सरकारको तर्फबाट म अनुरोध गर्न चाहन्छु कि रोजगारदाता र श्रमिकहरूको सहमतिको आधारमा, त्रिपक्षीय सहमतिका आधारमा नै कार्यान्वयन हुनेछन्। यदि कार्यान्वयनमा कहीँ कतै कठिनाई परे भने त्यस प्रकारका कठिनाईहरूप्रति सरकारको ध्यान गम्भीरता साथ आकर्षित हुनेछ। म यही कुरा व्यक्त गर्न चाहन्छु र फेरि पनि सरकारले लगानी मैत्री वातावरण निर्माण गर्दै रोजगारीका अवसरहरूलाई फराकिलो बनाउनको लागि, रोजगारीका अवसरहरूलाई फराकिलो बनाउँदै एउटा मर्यादित रोजगारी, गुणस्तरीय रोजगारी, सम्मानजनक रोजगारी र सम्मानजनक जीवनयापन गर्ने वातावरण निर्माण गर्नको लागि सदैव सरकार तत्पर रहनेछ, सदैव सरकार क्रियाशील रहनेछ, सदैव सरकारले जनतामा परिवर्तनको अनुभूति दिनेछ। म यही कुरा प्रतिबद्धता व्यक्त गर्दै यो दिन जनताको दिन हो, यो दिन पौरखी जनताको दिन हो, यो दिन इमान्दार र मेहनतकश जनताको दिन हो। यो दिनको एउटा प्रेरणाबाट यहाँहरूले यस प्रकारको शक्ति प्राप्त गर्नुहोस् कि सधैँ जनताको दिनमा आजको दिन परिणत हुन सकोस्। यही आशयका साथ आफ्ना शुभकामनाहरू व्यक्त गर्दै भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।